आजको लागि क्वेसन नम्बर 1 यता हेर्नु होला। 1, 50, 6, 45, 11, 40, 16, 35, 21, 30 what भनेको छ। सबै साथीहरूले हेर्नु होला है त। यहाँ हेर्नुहोस् त, 1 छ, यो डबल सिरिज छ क्या। यहाँ 1 पछि कति भयो हेर्नुहोस् त, प्लस 5 6 आयो, 6मा प्लस 5 11, ल हेर्नुहोस्, 11मा प्लस 5 16, 16मा प्लस 5 21। अब 21मा प्लस 5 कति हुन्छ भन्नुहोस्? 21 प्लस 5 कति हुन्छ? 26 हुन्छ। So 26 is the correct answer. Question number 2मा जाउँ ल।
लोकसेवा कक्षामा भर्ना भएदेखि जागिरे नहुँदासम्म एउटै शुल्कमा निरन्तर पढ्न पाइने।
10 years ago P was half of Q in the age. 10 वर्ष अगाडि पी के थियो अरे? क्यूको उमेरको आधा थियो। If the ratio of their present ages is, उनीहरूको हालको एजको रेसियो अनुपात 3:4 छ, then what will be the total of, what is the total of their present age भनेको अहिलेको उनीहरूको हालको जम्मा उमेर कति हुन्छ भन्यो। जम्मा उमेर कति हुन्छ भनेको टोटल उमेर जोड्ने हो दुईजनाको है त। सुन्नुहोस् त, 10 वर्ष अगाडि पी चाहिँ क्यूको हाफ थियो अरे। 10 वर्ष अगाडि पी चाहिँ, हेर्नुहोस् है, 10 वर्ष अगाडि पीको उमेर क्यूको उमेरको आधा थियो अरे। यदि उनीहरूको हालको उमेरको अनुपात 3:4 छ अरे, त्यसो भए उनीहरूको हालको जम्मा उमेर सोधेको छ नि। हेर्नुहोस् त, उनीहरूको हालको जम्मा उमेर भनेर हामीलाई सोधेको छ, टोटल एज सोधेको छ, प्रेजेन्ट टोटल एज सोधेको छ। 45, 40, 35, 30 के भनेको छ हेर्नुहोस् त। अब यसमा एउटा सजिलो उपाय छ, परीक्षामा गर्ने 2 सेकेन्डमा गर्ने एउटा उपाय छ है त। मिल्यो भने त्यसलाई हेरिहाल्ने। यहाँ हेर्नुहोस् के भनेको छ, यदि उनीहरूको हालको उमेरको अनुपात कति भनेको छ भन्दा 3:4, अहिलेको उमेरको अनुपात 3:4 भनेको छ। दुईटाको कति भयो त जोड्दा? दुईटाको जोड्दा 3 प्लस 4 कति भयो? 7 भयो। हेर्नुहोस् है मुटु हो, मैले के भने यो अनुपातलाई जोडिदिने। यस्तो क्वेसन आयो भने यो दुईटा अनुपातलाई जोडिदिनु होला। दुईटा अनुपात जोड्दा कति भयो त? 3 र 4 भयो, 7 भइहाल्यो, 7 आयो होइन। अब के गर्नु होला, यो त अनुपात हो क्यारे, यो 7ले अप्सनमा भएकालाई कसलाई जान्छ त्यही हुन्छ आन्सर। यो 7ले अप्सनमा भएका मध्ये कसलाई एक्ज्याक्टली जान्छ त्यही हुन्छ आन्सर। कसलाई जान्छ भन्नुहोस्, कसलाई जान्छ मुटु हो? हेर्नुहोस्, अब 7ले 45लाई जान्न, यो 45 अपन 7 एक्ज्याक्टली जान्न जाँदैन, 40 अपन 7 पनि एक्ज्याक्टली जाँदैन, यसलाई जान्छ 30 अपन 7 पनि जाँदैन, तर 35 अपन 7, 7 5 जा 35 एक्ज्याक्टली जान्छ। So 35 is the correct answer. तर कहिलेकाहीँ 7ले जाने अर्को पनि अप्सन हुनसक्छ, कहिलेकाहीँ 7ले जाने अथवा यस्तो डिभाइड हुने दुईवटा अप्सन पनि हुनसक्छ, दुईवटा अप्सन पनि हुनसक्छ। त्यति बेला हामीले सल्भ गर्नुपर्छ। ओके छ? ओके छ? ठिक छ। ल कसरी सल्भ गर्ने त? कसरी सल्भ गर्ने त? ल हेर्नुहोस् है, कसरी सल्भ गर्ने त? अब सल्भिङ प्रोसेसमा भनिदिन्छु, म्याथमेटिकल्ली कसरी गर्ने भन्ने पनि हुन्छ मुटुहरूलाई। यदि दुईवटा आउँदा के गर्नु होला, यो दुईटाको प्रेजेन्ट एज 3:4 छ भने अहिलेको उमेरलाई 3x र 4 मानौँ। ओके, हालको उमेर होइन, पीको 3x र क्यूको कति छ त? 4x छ। पीको 3x छ, क्यूको 4x छ। ओके छ। प्रश्नले के भन्छ मुटु हो, 10 वर्ष अगाडि, 10 वर्ष अगाडि भनेको 10 वर्ष अगाडि, अहिले तपाईँ 25 वर्ष हुनुभयो भने 10 वर्ष अगाडि कति हुनुहुन्थ्यो भन्नुहोस् त? 25 माइनस 10, बिफोर भन्यो भने घटाउनु होला। त्यो भएर 10 इयर्स अगो भन्यो, 10 वर्ष अगाडि पी वाज, पी कति थियो ल भन्नुहोस्? पी त 3x अहिले छ, 10 वर्ष अगाडि 10 घटाइदिनु होला है त। Half of the Q in age, half of the Q, half of the Q, अनि 10 वर्ष अगाडि क्यू पनि त 10 वर्ष घट्छ नि त, अनि क्यू घट्दैन? घट्छ कि घट्दैन भन्नुहोस्? पी घटेपछि त 10 वर्ष अगाडि त क्यू पनि त घट्यो नि त। क्यू अहिले कति हो? 4x हो। 10 वर्ष अगाडि क्यू कति हुन्छ?
कति हुन्छ भन्नु? कति हुन्छ भन्नुहोस् त? कति हुन्छ? 4x minus 10 हुन्छ। अल राइट, अब हेर्नु होला, यहाँ यसरी काट्न पाइन्छ। यो यता ल्याएर मल्टिप्लाई गर्नुहोस्। दुईले 3x minus 10 बराबर 4x minus 10 भइहाल्यो। सर 1 कहाँ गयो भन्नु होला। वानले गुणन गर्दा it remain same. 2 3 जा 6x minus 2 into 10। यहाँ मल्टिप्लाई गर्दा we have to multiply for both, okay, not for single. एउटालाई होइन, यो एले थ्री एक्सलाई पनि गर्ने हो। Then we need to multiply 2 into 10 minus 2 into 10, 20 also is equal to 4x minus 10. 4x minus 10. Are you getting or not? अब यता ल्याउनु होला। Now we have to change. We have to change because we need to manage the like terms, है त। हामीले के बनाउने हो त भन्दा लाइक टर्म्सहरू एकै ठाउँ बनाउने हो। We have to make in the same side for the like terms. Like terms भनेको यक्स यक्सलाई एकातिर बनाउने, नम्बर नम्बरलाई अर्कोतिर बनाउने। अनि यहाँ के भयो त? सिक्स एक्स, यहाँ फोर एक्स माइनस, यता प्लस छ, यता आउँदा minus 6x minus 4x। कसरी माइनस भन्नु होला? Here is plus, so when it comes from is equal to sign, when it moves then it's change its sign, okay? So here is plus, no sign means plus, so it gets in minus, minus 4x भयो, minus 10 छँदैछ, it is already minus. Here is minus, when it goes to right hand side it change to plus. यहाँ अलरेडी माइनस छ, जब राइटतिर जान्छ त्यहाँ के हुन्छ? प्लस हुन्छ। Do you clear? अब के हुन्छ? 6x minus 4x 2x is equal to यो minus plus minus plus, here is plus sign is greater, plus sign greater भएपछि यहाँ प्लसै हुन्छ, 20मा 10 गर्दा 10 हुन्छ। ओके छ नि? एक्स is equal to यो मल्टिप्लाईमा छ, यता जाँदा डिभाइडमा हुन्छ, it goes to divide. X is equal to कति हो त? 5 हो। Now what we have asked, के सोधेको छ हामीलाई? हामीलाई what is their total present age भनेको छ। उनीहरूको अहिलेको एज भनेको त 3 एक्स र 4 एक्स हो। सो प्रेजेन्ट एज भनेको त 3 एक्स प्लस 4 एक्स हो, 3 र 4 7 एक्स हो, 7 इन्टु एक्सको मान 5 हो, 7 5 जा 35, so 35 is the correct answer. अब हामी अगाडि बढौँ क्वेसन नम्बर ल। Dress is related to body in the same way bangles is related to what? Glass, lady, waist and beauty, हैन? ड्रेस चाहिँ शरीरमा वेयर गरिन्छ, चाहिँ प्रयोग गरिन्छ भने बेङ्गल्स कहाँ लाइन्छ भन्नुहोस् त? बेङ्गल्स कहाँ लाइन्छ भन्दा नारीमा लाइन्छ, हैन? नाडीमा लाइन्छ है, नाडीमा लाइन्छ। त्यो भएर के भयो त? यो वेस्ट भयो है त। अगाडि बढौँ, क्वेसन नम्बर 4 मा जानु त सबैजना मुटुहरू। What will be the replace the question mark भनेको छ। यो क्वेसन मार्कमा केले रिप्लेस गर्छ होला भनेर हामीलाई भन्यो। के छ ल भन्नुहोस्? B E D F what H J what L. यहाँ ट्रिपल सिरिज छ साथीहरू, सबै साथीले हेर्नुहोस् त। यो बी एफ होइन, जस्तै यहाँ ट्रिपल सिरिज भनेपछि तिनटा तिनटा छोड्ने, जस्तै बी लिने, बी लिने है त, यो बी लिनु होला, अनि एफ लिनु होला दुईटा छोडेर, अनि दुईटा छोडेर जे लिनु होला, जे, ठिक छ। बी एफ जे दुईटा छोडेर क्या। हेर्नुहोस् है त, मैले के गरेँ, बी लिएँ अनि एफ लिएँ अनि जे लिएँ। बी भनेको कति भन्नु, यही नम्बर लेख्नुहोस् है त। यो बी भनेको दुईटा बल, पाँचवटा अन्डा, डोर 4, यो 6, यहाँ what H 8, जङ्गलमा 10वटा, what L भनेको 12मा पर्दा तपाईँको लभ परेको थियो। त्यसो भए यो हेर्नुहोस् त 2 5, अब यो सिरिज त फरक फरक छ, त्यही भएर के गर्ने त 2 र 6, 2 र 6 4को फरक, दुईटा छोडियो है त, दुईटा छोडियो, फेरि दुईटा छोड्नुहोस्, 6 र 4 10, ल हेर्नुहोस् ठिक छ। यस अब यता परेन, यता परेन, अब दुईटा छोडेर यता आउने यहाँ सोधेको छैन, हामीलाई लेख्नु परेन। अब 5मा छौँ हामी, 5मा छौँ, ल हेर्नुहोस् 5, यो दुईटा छोडेर 5 पछि के हुन्छ भन्नुहोस् त? 5 पछि यहाँ आउने हो, यहाँ अनि यसमा आउने हो, त्योभन्दा पछि 4को लेखौँ त 4, हेर्नुहोस् त 4, 4 पछि कति आयो 4, दुईटा छोडेर है, 4 पछि यो दुईटा छोडेर 4 4 8, यो दुईटा छोडेर 4 तिया 12, यहाँ पनि 4 4को फरक रहेछ, 4 4को फरक रहेछ। अब 5को पालो, यसको पालो, यसको पालो, 5 प्लस 4 प्लस 4, 5को 5 भयो, 5 प्लस 4 9 भयो अनि 13 भयो। अब मलाई भन्नु, 9 भनेको आइनो, 13 भनेको खान्न तेरा मम। बुझ्नुभयो त? 4 4 प्लस 4 प्लस 4 गर्ने। यो ट्रिपल सिरिज रहेछ, ट्रिपल सिरिज रहेछ। Okay, find the alternatives which replace the question mark. South north, south north west अनि वेस्टको के हुन्छ भनेको छ। प्रश्न चिन्हलाई प्रतिस्थापन गर्ने विकल्प पत्ता लगाउनुहोस् भनेको छ मुटु हो। नर्थ वेस्ट है त, साउथको नर्थ वेस्ट हुन्छ भने वेस्टको कति हुन्छ लेख्नुहोस्। अब हेर्नुहोस्, अब यहाँ तपाईँले के बुझ्नुपर्छ भने तपाईँले यहाँ यस्तो कुरा बुझ्नुपर्छ। पहिला NESW भन्ने बुझ्नु पर्यो है त। यहाँ बुझ्नुहोस्, यो पहिला यो बुझ्नु पर्यो। NESW north, यो नर्थ हो, इस्ट हो, साउथ हो, वेस्ट हो। यो के हो त? उत्तर हो। यो के हो त? दक्षिण हो। यो के हो त? पूर्व हो। यो के हो त? पश्चिम हो है मुटु हो। अब हेर्नु होला यहाँ हेर्नु होला, यो सबै 90 90 90 90 हुन्छ, मैले भनेकै छु। यो 90, यो 90, यो 90, यो 90, सबै 90। अनि यहाँबाट लाइन तान्नु है, यता हेर्नु अब के हुन्छ। त्यसपछि के सिकाएको छु मैले, यता हेर्नु होला, यी यो एनई हो, यो एनई हो, यसलाई उत्तर पूर्व भनिन्छ, उत्तर र पूर्व भनिन्छ मुटु हो। यो कति हुन्छ अब? यति 45 हुन्छ, यो पनि 45 हुन्छ। अघि 90 थियो पुरै। फेरि यता पनि लाइन तान्नुहोस्, यता हेर्नुहोस्, यो के हो त? यो भनेको SW हो। यसलाई के भनिन्छ भन्दा पश्चिम, दक्षिण पश्चिम भनिन्छ, दक्षिण पश्चिम भनिन्छ। यो पनि 45 हो, यो पनि 45 हो। त्यस्तै गरेर यता पनि लाइन तान्नु, यसलाई के भनिन्छ? NW भनिन्छ। NW त्यो भनेको उत्तर पश्चिम हो, उत्तर पश्चिम है त, उत्तर पश्चिम हो यो भनेको। यो पनि 45, यो पनि 45, फेरि यो पनि 45, यो पनि 45, सबै 45, सबै 45 है मुटु हो, सबै 45 45 45 45 45। अब हेर्नु, यो के हो त? दक्षिण पूर्व हो। यो के हो त? दक्षिण पूर्व हो। यो के हो त? उत्तर पश्चिम हो। यसरी हामीले पढेका छौँ त, यसरी पढेका छौँ त मुटु हो। ओके, अब हेर्नु है, अब के हुन्छ हेर्नु होला। अब के गर्ने भन्नुहोस्। अब प्रश्न हेर्ने, साउथ र नर्थ, साउथ भनेको नर्थ वेस्ट रहेछ, SOUTH south भनेको नर्थ वेस्ट रहेछ। कहाँ छ साउथ खोज्नुहोस्, साउथ कहाँ छ खोज्नुहोस्, साउथ कहाँ छ खोज्नुहोस्, यहाँ छ हो। यो साउथ भनेको नर्थ वेस्ट रहेछ। नर्थ वेस्ट कहाँ छ? यहाँ छ। ल हेर्नुहोस्, यो भनेको यहाँ आयो। यी हेर्नुहोस् त, यहाँबाट यहाँको रिलेसन निकाल्नुहोस्, हेर्नुहोस् है त। साउथ भनेको नर्थ वेस्ट रहेछ, साउथ भनेको नर्थ वेस्ट रहेछ भनेपछि यिनीहरूको बिचको फरक कति छ ल भन्नुहोस् त। साउथदेखि नर्थ वेस्टसम्म पुग्नका लागि क्लकवाइज कति हो? यहाँदेखि यहाँसम्म 90 हो, यहाँदेखि यहाँसम्म 45 हो, त्यो भएर 135 भयो। हामीलाई अब वेस्टमा पनि त्यही चाहियो, वेस्टमा पनि 135 डिग्री क्लकवाइज चाहियो है त। ल भन्नु त, क्लकवाइज वेस्ट कहाँ छ पहिला भन्नु। हो, यहाँ छ वेस्ट, हेर्नुहोस् है, वेस्ट यहाँ छ, ध्यान दिनुहोस् है मुटु हो, वेस्ट यहाँ छ। यहाँबाट क्लकवाइज 135 चाहियो, यहाँबाट यसमा जाँदा 90, यसमा जाँदा 45, 90 र 45 कति हुन्छ भन्नुहोस् त, कति हुन्छ? कति हुन्छ? 135 हुन्छ। त्यो भएर नर्थ इस्ट भयो। So our answer is north east, C is the correct answer. अलिकति लामो होला क्वेसन, तर सल्युसन सजिलै होला। सबै मुटुहरूले गर्नुहोस् त, यसको आन्सर निकाल्नुहुन्छ, म ढुक्क छु है त। हेर्नुहोस् है, यक्स अगाडिबाट हेर्नुहोस् त सबै मुटुहरूले, अब अलिकति ध्यान दिनु होला। एक्स चाहिँ अगाडिबाट 20औँ स्थानमा छ अरे, एक्स चाहिँ अगाडिबाट 20औँ स्थानमा छ एक्स है त। अनि मिस्टर why चाहिँ 21औँ स्थानमा छ पछाडिबाट, यो वाइ चाहिँ पछाडिबाट 21औँ स्थानमा छ। त्यसो भए जेड चाहिँ ठिक्क बिचमा छ, जेड चाहिँ ठिक बिचमा छ यक्स र वाइको, यहाँ चाहिँ जेड छ ठिक्क बिचमा छ हैन, जेड चाहिँ ठिक्क बिचमा छ यक्स र वाइको, ठिक छ। यो बिच भनेपछि बराबरै हुने भयो, थाहा छ तपाईँहरूलाई। अब अब हेर्नुहोस् त, त्यो लाइनमा 60 जना छन्, जम्मा जम्मी 60 जना छन् भने यक्स र मिस्टर जेडको बिचमा कतिजना छन् भनेको छ। हामीले के गर्ने अरे भन्नुहोस् त? पहिला यो घटाउने क्या, यो यताबाट 20 प्लस यताबाट 21, 20 र 21 कति भयो? 41 भयो। 20 र 21 41 भयो होइन? यो दुईटा कति भयो त? 41। अब बिचमा कति रह्यो त? बिचमा 60 पुग्नलाई 19 जना रहे। 20 र 21 41 भए। यताबाट 20 जना, यताबाट 21 जना, टोटल 41 जना, टोटल 41 जना। बिचमा कति रहे? 19 जना रहे। किन भन्दा 60मा 41 घटाउँदा 19 हुन्छ। ओके, त्यो 19 जना मध्ये एउटा जेट हो, एउटा जेट हो। अब 18 जना रहे। यहाँबाट आधा आधा छन्, इक्वल छन् भनेपछि यता 9 जना, यता 9 जना। So 9 is the correct answer. अब हामी 7 नम्बर हेर्नुहोस् त ल, 7 नम्बरमा हेर्नु होला ल, कतिवटा तलको ग्रिडमा अधिकतम वर्गहरू कतिवटा छन् भन्छ, वर्ग स्क्वायरहरू कतिवटा छन् भनेको छ ल भन्नुहोस्। यहाँ हेर्नुहोस्, यो एउटा वर्ग हेर्नुहोस् है, यो अर्को वर्ग बाहिरको दुईटा, यो अर्को वर्ग तिनवटा, यो अर्को वर्ग चारवटा, यो पुरै ठुलो वर्ग पाँचवटा, पुरै ठुलो वर्ग पाँचवटा भनेको यस्तो वर्ग आउँदा यहाँ पाँचवटा हुन्छन्। कसरी हुन्छन्? 1 2 3 4, ठुलोसित 5 हो, यहाँनिर छ यी। ल हेर्नुहोस् त, त्यसो भए यो सानोमा पनि कतिवटा त? त्यसो भए यो सानोमा पनि कतिवटा भन्नुहोस्, यो सानोमा पनि कतिवटा ल भन्नुहोस्। यसमा पनि 1 2 3 4 होल वर्ग गर्दा कति त भन्दा 5, 5 5 10। ओके छ। त्यसो भए अब हेर्नुहोस्, यो पनि त वर्ग हो नि त, यसले 11, अनि तलको पनि वर्ग हो, यसले 12, 12 भन्ने मुटुरले मिलाउनु भयो। अब यो हेर्नुहोस् 8 नम्बर, निम्न मध्ये कसले रिवार्ड, पनिसमेन्ट र रिइन्फोर्समेन्ट, रिवार्ड भनेको पुरस्कार, पनिसमेन्ट भनेको दण्ड र रिइन्फोर्समेन्ट भनेको पुनर्बल केसँग सम्बन्धित छ यहाँ? ल भन्नुहोस्, ल भन्नुहोस् त के छ सम्बन्ध, के छ? अब यता हेर्नु होला के तपाईँले के बुझ्नु भने यो रिइन्फोर्समेन्ट भनेको पुनर्बल हो, यो रिइन्फोर्समेन्ट भनेको पुनर्बल हो, रिवार्ड भनेको पुरस्कार हो, त्यसो भए पनिसमेन्ट भनेको दण्ड हो। अब यो त रिइन्फोर्समेन्टको एउटा प्रकार होइन, पुरस्कार हो नि त, ठिक छ। पुरस्कार भनेको त अ टाइप्स अफ रिइन्फोर्समेन्ट हो, पुरस्कार भनेको त पुनर्बल प्रदान गर्ने हो नि त, पुरस्कारले त पुनर्बल प्रदान गर्छ, गर्छ कि गर्दैन? हो, त्यही भएर यो के भयो त? यसको आन्सर डी भयो है त, डी भयो यसको answer, D is the correct answer. यो दण्ड हो क्यारे होइन, पनिसमेन्ट हो। यो चाहिँ यो के हो भन्नुहोस् त? यो रिइन्फोर्समेन्ट हो, रिइन्फोर्समेन्ट हो। यो के हो त? रिवार्ड हो है त। रिवार्ड चाहिँ रिइन्फोर्समेन्टभित्र पर्छ, पुरस्कार चाहिँ होइन केमा पर्छ भन्दा रिइन्फोर्समेन्ट र पुनर्बलभित्र पर्छ क्या पुरस्कार। हस्, क्वेसन नम्बर नेक्स्टतिर जाउँ, क्वेसन नम्बर नेक्स्टतिर ल हेर्नुहोस् त, which of the figure will continue the same series भनेको छ। सेम सिरिज कहाँ कन्टिन्यू गर्छ भनेको छ, कमेन्ट गर्नु होला। ल ओके छ, यहाँ हेर्नु होला सबै मुटुहरूले, यो के भएको छ हेर्नुहोस् त, तपाईँले यहाँ हेर्नु होला, यो त्रिभुज यहाँ आएको छ है त, यो सी यहाँ गएको छ, ओके छ, यो हरायो, यो हरायो है, ओके। अनि यता के भएको छ त? यता तल र माथि चेन्ज, हेर्नुहोस् त यहाँ यो माथि चन्द्रमा माथि गयो, स्क्वायर तल आयो, तल माथि चेन्ज, ठिक छ, तल माथि चेन्ज। अब यहाँ के भयो त? यो माथि थियो तल आयो, तल थियो माथि गयो, तल थियो माथि गयो, ठिक छ। अनि यता चेन्ज भएको छ फेरि, यता के चेन्ज भयो ल हेर्नुहोस् त, तलको माथि, माथिको तल आएको छ होइन, तलको माथि आयो, माथिको तल आयो, ठिक छ नि। अनि यो के छ त ल हेर्नुहोस् त, यहाँ पनि चेन्ज छ ल हेर्नुहोस् है, यो स्टार यहाँ गयो, यो हेर्नुहोस् है, यो स्टार यता गयो, यो स्टार यहाँ गयो, यो सी तल झऱ्यो, यो आउट भयो, ठिक छ, ठिक छ। त्यस्तै यसमा के होला भन्नुहोस्, यसमा के होला? यता के छ ल भन्नुहोस् त, यता राइटको यो तलमाथि, यता सेकेन्डमा जाँदा यो तलमाथि, थर्डमा जाँदा यो तलमाथि भयो, यो तलमाथि भयो होइन, यहाँ जाँदा फेरि यताको तलमाथि भयो, ठिक छ। अब कताको तलमाथि हुने पालो ल भन्नुहोस्, अब कताको तलमाथि हुने पालो ल भन्नुहोस् त, ल भन्नुहोस् ल। ओके छ, ओके छ, ओके छ, ओके छ, हो यताको, यताको भनेको यो माथि जान्छ, यो तल आउँछ। माथि जाने भनेको यहाँ गयो, तल भनेको स्क्वायरै भयो। अब यो कहाँ जान्छ त? ल हेर्नुहोस् त, यो इजिकल टु कहाँ आउँछ? ल भन्नुहोस् त साथीहरू, ल भन्नुहोस्। टी यहाँ आयो होइन, ठिक छ। टी कहाँ जान्छ त? यहाँ पछि यहाँ जान्छ टी, यो यता जान्छ, सी माथि जान्छ, यो आउट हुन्छ। त्यही भएर D is the correct answer. Okay, ठिक छ साथीहरू। ल यसको भन्नुहोस् त, ल यसको भन्नुहोस् त, दसौँ नम्बरमा के हुन्छ होला? ल ल ल ल ल फटाफट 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 फटाफट। ल हेर्नुहोस् है त, ल हेर्नु यहाँ मुटु हो के छ यो 3 इन्टु दुना 6। ल हेर्नुहोस्, 3 र 2 गुणान गर्दा 6 हुन्छ। यस 7 र 3 गुणा गर्दा 21 हुन्छ। ल हेर्नुहोस्, अब 4 र कति गुणान गर्दा, 4 र 4 गुणान गर्दा 16 हुन्छ। कति रहेछ आन्सर? 4 रहेछ। क्लियर छ?